Back from the dead.
Hello, नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा लोकसेवा आयोग काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्राविधिक सिभिल पाँचौं तह ओभरसियरको पदको चाहिँ प्रतियोगात्मक लिखित परीक्षा 2077 साल 1 महिना 11 गतेको चाहिँ एउटा सेट लिएर उपस्थित भएको छु, जुन कि अपकमिङ लोकसेवा आयोगले कन्डक्ट गर्ने सेम केयुकेएलको, जुन कि लकडाउनभन्दा पहिला तपाईहरुले फर्म एप्लाई गर्नुभएको थियो, जुन चाहिँ तपाईहरुको यो कोरोनाको कारणले चाहिँ यो रद्द भएको थियो, इक्जाम चाहिँ रद्द होइन, पोस्टपोन्ड भएर आज अब 8 गते हुन लागेको इक्जामको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। तपाईहरु 8 गते इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने यो सेट लास्टसम्म हेर्नुहोला। यदि तपाईहरुलाई आउँछ भने पनि तपाईहरु एकचोटि म क्वेसन पढ्छु, तपाईहरुलाई एन्सर आइहाल्नुपर्छ। त्यसरी चाहिँ एउटा क्विक रिभिजन लिएर उपस्थित भएको छु। केयुकेएलको यो सेट रहेको छ, तपाईहरु यो सेट पुरा हेर्नुहोला। र काठमाडौँ उपत्यका खानेपानीको चाहिँ अब दुई चारवटा भिडियो हाल्ने नै छु। त्यो चाहिँ सब इन्जिनियर र इन्जिनियरको लागि हुनेछ। सब इन्जिनियरको 8 गते र इन्जिनियरको 15 गते इक्जाम रहेको छ। त्यही भएर तयारी गर्नुहोला र क्विक रिभिजन हाम्रो च्यानलबाट गर्न सक्नुहुन्छ। ल जाउँ आजको विषयवस्तुतिर। आजको विषयवस्तुको पहिलो नम्बर क्वेसनमा के रहेको छ, यो चाहिँ ओभरसियरको चाहिँ रहेको छ। तपाईहरु हेर्नुहोला, यो सेक्सन ए को अब्जेक्टिभमा के रहेको छ। 1 नम्बरमा रहेको छ, If the head of water is more than 100 meter, then the type of pipe used is। यो क्वेसन त आउटै छ, जीआई पाइप यसमा युज हुन्छ। अब क्वेसन नम्बर 2 मा के छ, The most durable varnish is। Most durable varnish भनेको छ, त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ ओइल भार्निस। अब क्वेसन नम्बर 3 मा के छ, In order to determine the natural feature such as valley, river, lake, etc., the surveying preferred is। यसको चाहिँ सही उत्तर हुन्छ तपाईको 3 को चाहिँ सही उत्तर टोपोग्राफिकल सर्भेइङ हुन्छ। अब क्वेसन नम्बर 4 मा रहेको छ, If the magnetic bearing of sun at noon at a place in southern hemisphere is 150 degree, the magnetic declination at place is कति हुन्छ? त्यसमा चाहिँ फर्मुला लाग्छ तपाईको true bearing is equal to magnetic bearing plus minus of declination, यसको चाहिँ फर्मुला हुन्छ। तर ट्रु बियरिङ कसरी हेर्ने त? ट्रु बियरिङ चाहिँ हामीले सनले बनाएको angle at the time of noon भनेको छ। यहाँ नुनमा त यहाँ चाहिँ तपाईहरुको 180 डिग्री ट्रु बियरिङको भ्याली हुन्छ, किनकि यो साउथर्न डाइरेक्सनमा हुन्छ र यो सेटको समयमा हुन्छ। त्यही भएर यसको चाहिँ 180 डिग्री ट्रु बियरिङ हुन जान्छ, 150 डिग्री चाहिँ म्याग्नेटिक बियरिङ हुन जान्छ। तर डिक्लाइनेसन चाहिँ हेर्दाखेरि यसको चाहिँ 30 डिग्री इस्ट हुन जान्छ। यसरी तपाईहरु हेर्न सक्नुहुन्छ। ए चाहिँ सही उत्तर भयो 4 को। अब क्वेसन नम्बर 5 मा के रहेको छ, When the times of earliest finish and latest finish equal दिएको छ त क्रिटिकल भइहाल्छ। अब क्वेसन नम्बर 6 मा के छ, If the Poisson's ratio of a material is 0.2, the ratio of modulus of rigidity to the Young's modulus कति हुन्छ? त्यसमा हामीलाई थाहा छ modulus of Young modulus is equal to हुन्छ मोडुलस अफ रिजिडिटी 2N। जब यसमा पोइजन्स रेसियो दिएको छ र Poisson's ratio is equal to 1 by M हुन्छ, त त्यो हुँदाखेरि 1 प्लस 1 बाई एम वाला फर्मुला, यो वाला कन्डिसनको फर्मुला लगाइदिनु, 1 बाई एम पोइजन्स रेसियो हुने भयो। त यसरी के हुन्छ भन्दाखेरि E is equal to 2N into 1 plus of 0.2 हुन्छ। त यसरी गर्दाखेरि अब ratio of Young's modulus, Young's modulus होइन, मोडुलस अफ रेसियो अफ के सोधेको छ, मोडुलस अफ रिजिडिटी भनेको एन भयो, किनकि यहाँ चाहिँ ई is equal to अहिले के हुन गयो भन्दाखेरि 2.2 हुन जान्छ, किनकि 1.2, 1 पोइन्ट चाहिँ 2, 1.2 इन 2.4 हुने भयो। यो 2.4 हुन जाँदाखेरि अब N by E is equal to के हुन जान्छ भन्दाखेरि 1 बाई 24 र 1 बाई 24 भनेको 5 बाई 2, 1 बाई 2.4 भनेको 5 बाई 12 हो। त्यही भएर यसको चाहिँ सही उत्तर कुन हुने भयो त? डी चाहिँ सही उत्तर हुने भयो। त 6 को चाहिँ डी हुन्छ। अब क्वेसन नम्बर 7 मा के छ, Kinematic viscosity is defined as। Kinematic भिस्कोसिटीको formula के हो त? यसको चाहिँ सही उत्तर हुन्छ डाइनामिक भिस्कोसिटी बाई डेन्सिटी। यसको चाहिँ सही उत्तर हुन्छ kinematic viscosity is equal to dynamic viscosity by, dynamic viscosity भनेको तपाईको म्यु हुने भयो। डाइनामिक भिस्कोसिटी बाई डेन्सिटी यसको चाहिँ फर्मुला हो काइनेमेटिक भिस्कोसिटीको। अब क्वेसन नम्बर 8मा के रहेको छ? Head loss due to friction in pipe is given by Darcy Weisbach. त्यसको चाहिँ सही उत्तर हुन्छ तपाईँको B, HF is equal to FL V square पनि हुन्छ यहाँ, FL V square by 2 GD। यो चाहिँ डार्सी विसब्याक इक्वेसन हो। र डार्सी विलियमसन भन्दाखेरि डार्सी विलियमसन पनि सोध्न सक्छ, FL V square by 2 GD, 4 FL V square by 2 GD हुन्छ भने यो चाहिँ डार्सी विलियमसन फर्मुला हो। यो चाहिँ ए चाहिँ विलियमसनको हो। र यो चाहिँ तपाईँहरूको सर्टेन जुन छ नि 0.5 जुन छ सर्टेन इन्ट्रेन्स र कन्ट्र्याक्सनको चाहिँ फेजमा चाहिँ loss of head due to certain entrance र कन्ट्र्याक्सनको फेजमा HF is equal to 0.5 V square by 2 G हुन्छ र V1 minus V टूको whole square by 2 G तपाईँको यो इन्लार्जमेन्टको केसमा हुन्छ, यो पनि याद गर्नुहोला। हस् त साथीहरू, अब क्वेसन नम्बर 9मा जाउँ। 9मा के रहेको छ? Cohesionless soil having large thickness can be best compacted by। यसको चाहिँ सही उत्तर दिएको छ भिब्रो फ्लोटेसन मेथडबाट, डी चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 10मा के छ? The primary compression failure in RCC beam is caused in primary चाहिँ कम्प्रेसन फेलियर इन आरसिसी बिममा चाहिँ सोधेको छ। 10को चाहिँ सही उत्तर हुन्छ तपाईँको C, over reinforced beam। The primary compression failure in RCC beam is caused in over reinforced beam, यसको चाहिँ सही। क्वेसन नम्बर 11मा छ pumping system is best suited। Pumping system हामीलाई कति बेला आवश्यक पर्छ? जति बेला चाहिँ हाम्रो सोर्स अफ वाटर जुन छ तल लोवर लेभलमा हुन्छ र सप्लाई चाहिन्छ हामीलाई माथिको लेभलमा, त्यति बेला पम्पिङ सिस्टम युज गर्नुपर्छ। र जति बेला सोर्स अफ वाटर चाहिँ माथि छ तर तल लेभलमा चाहिँ हामीलाई सप्लाई चाहिन्छ भने त्यस्तो केसमा चाहिँ ग्राभिटी सिस्टम चाहिन्छ। र यो चाहिँ धेरै नै पटक सोधेको क्वेसन हो। अब क्वेसन नम्बर 12मा के छ? The quality of storm water flow depend on area of catchment, diameter of storm water drainage pipe, temperature of rainfall। D चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 13मा के छ? The information which can not be included in drawing is conveyed to the estimator through स्पेसिफिकेसनद्वारा चाहिँ कन्भे गर्न सकिन्छ। जुन चिज ड्रोइङमा छैन त्यसलाई चाहिँ स्पेसिफिकेसनद्वारा चाहिँ कन्भे गर्न सकिन्छ एस्टिमेटरलाई। अब क्वेसन नम्बर 14मा के छ? Rate analysis of a particular item of works include material cost only, labour cost only, plant and equipment। D चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ, सबैको हुन्छ, labour, material, plant and equipment। अब क्वेसन नम्बर 15मा के छ? The initial setting time of ordinary set Portland सिमेन्टको लागि इनिसियल सेटिङ टाइम 30 मिनटभन्दा कम हुनु भएन। अब क्वेसन नम्बर 16मा के छ? एडमिनिस्ट्रेटिभ हेड अफ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, यसको चाहिँ सही उत्तर कुन हुन्छ? 16को चाहिँ सही उत्तर हुन्छ तपाईँको C, managing director appointed by board of director, यसको चाहिँ सही उत्तर हो। र यो चाहिँ काठमाडौँ उपत्यका खानेपानीको वेबसाइटमा पाउन सक्नुहुन्छ, जसबाट चाहिँ चार पाँचवटा क्वेसन त्यो कोडबाटै आउने चान्सेस हुन्छ। केयुकेएलको यो चाहिँ लोकसेवा आयोगले कन्डक्ट गर्छ, तर पनि केयुकेएलको कोडबाट चार पाँचवटा क्वेसन आउन सक्छ। र यसको बारेमा भिडियो चाहँदै हुनुहुन्छ भने तपाईँहरू कमेन्ट गर्नुहोला, म त्यसको बारेमा पनि एउटा कोडको जुन छ रुल एन्ड रेगुलेसनहरू काठमाडौँ उपत्यकाको, त्यसको बारेमा म भिडियो बनाउँछु। अब क्वेसन नम्बर 17मा के छ? Who is responsible for approval of leave application? को चाहिँ रिस्पोन्सिबल हुन्छ एप्रुभल अफ लिभ एप्लिकेसनको बारेमा चाहिँ? 17को चाहिँ सही उत्तर हुन्छ managing director or his her representative, यसको चाहिँ 17को बी हुन्छ। अब क्वेसन नम्बर 18मा के छ? When several contour coincide भइरहेछ यदि सेभरल कन्टुर that indicate, के इन्डिकेट गर्छ त? 18को चाहिँ सही उत्तर हुन्छ भर्टिकल क्लिफ। र जहाँ चाहिँ क्रस इच अदर भन्दाखेरि एन ओभरह्याङ्गिङ क्लिफ ए चाहिँ सही उत्तर हुन्थ्यो, तर यसमा चाहिँ कोइन्साइड भन्ने बित्तिकै भर्टिकल क्लिफ हुन्छ, तर क्रस सोद्धाखेरि ओभरह्याङ्गिङ क्लिफ हुन्थ्यो। अब क्वेसन नम्बर 19मा के छ? Bitumen is used for, bitumen किन युज गर्छ त? वाटर प्रुफिङको लागि पनि, ड्याम्प प्रुफिङको लागि पनि र जोइन्ट फिलर मेटेरियलको रूपमा पनि। त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ डी। अब क्वेसन नम्बर 20मा के छ? Bernoulli's theorem deals with the law of conservation of energy हुन्छ, जसमा चाहिँ kinetic energy plus potential energy plus pressure energy is equal to constant हुन्छ। त्यो चाहिँ बर्नोलिज थ्योरमले नै गर्छ, त्यही भएर law of conservation of energy नै हुन्छ। अब क्वेसन नम्बर 21मा के छ? The discharge over a rectangular notch is, rectangular नोचमा चाहिँ discharge over a rectangular notch चाहिँ के हुन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ 3/2 वाला यसको चाहिँ सही उत्तर हुन्छ, directly proportional to S to the power 3/2। तर यस्तै केसमा चाहिँ यदि ट्रायङ्गुलर नोच सोद्धाखेरि 5/2 हुन्थ्यो, त्यो पनि याद गर्नु होला, त्यो पनि सोधेको क्वेसन हो।
22मा के छ? The assumption of Rankine theory of earth pressure, assumption of Rankine theory of earth pressure 22 को चाहिँ सही उत्तर हुन्छ soil is semi finite homogeneous dry cohesionless। यो चाहिँ यस्तो टाइपको क्वेसन सङ्घमा पनि सेन्ट्रल लेभलमा सोधेको थियो। डी चाहिँ यसको सही उत्तर हो। अब क्वेसन नम्बर 23मा के छ? In a double reinforced beam steel reinforcement is provided in। 23को चाहिँ सही उत्तर हुन्छ तपाईँको सी, टेन्साइल जोन र कम्प्रेसन जोन दुवैमा चाहिँ प्रोभाइड गर्नुपर्छ। डबल रेनफोर्स बिममा सिङ्गलीमा चाहिँ टेन्साइलमा मात्रै प्रोभाइड गरिन्छ, तर डबलीमा चाहिँ दुवैमा प्रोभाइड गर्नुपर्छ। अब क्वेसन नम्बर 24मा के छ? The member which support covering material of a sloping roof are, the member which support covering material of a sloping roof are। 24 को चाहिँ सही उत्तर हुन्छ तपाईँको C, purlin। The member which support covering material of a sloping roof are purlin यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 25मा के छ? A geological formation which not only store water but yield it in sufficient quantity is known as, a geological formation which not only stores water but yield it in sufficient quantity is known as। 25 को चाहिँ सही उत्तर हुन्छ तपाईँको A, aquifer। A geological formation which not only stored water but yield it in sufficient quantity हुँदाखेरि एक्वाइफर र एक्युफ्युजको पनि हेर्नुहोला, एक्युक्लुइडको पनि हेर्नुहोला र एक्युटार्डको यसको पनि क्वेसन सोधिरहेको हुन्छ। अब क्वेसन नम्बर 26मा के छ? pH value of water indicate के के इन्डिकेट गर्छ त? त्यसमा चाहिँ पिएच भ्यालुले चाहिँ एसिडिटी अल्कालिनिटी दुवै इन्डिकेट गर्छ, त्यही भएर यसको चाहिँ सही उत्तर 26को सी हुने भयो। हस् त साथीहरू, अब म नेक्स्ट पार्टमा चाहिँ 25वटा क्वेसन लिएर आउनेछु। यो भिडियो चाहिँ लेन्दी हुने भयो, त्यही भएर अब नेक्स्ट पार्टमा हेर्नुहोला। हस् त साथीहरू, यति भन्दै आजको भिडियो टुङ्गिन्छ। धन्यवाद।